नमस्कार, राधे राधे प्रणाम। आज तिहार सम्बन्धी तिहारको पहिलो दिन यानि कागतिहार, कार्तिक कृष्ण पक्षको त्रयोदशी तिथि कागतिहार धनतेरस। यस दिन के गर्न शुभ हुन्छ, के गर्न अशुभ हुन्छ, यस दिन के किन्ने के नकिन्ने, के घरभित्र भित्र्याउने के नभित्र्याउने, सो प्रसङ्ग लिएर आएको छु। धनतेरस यानि कार्तिक शुक्ल पक्षको त्रयोदशी तिहारको पहिलो दिन। यस दिन लक्ष्मी पूजाको लागि चाहिने सामान खरिद गर्ने दिन भनिन्छ। विशेषतः यस दिन कार्तिक पक्षको औँसी गाई तिहारको दिन, दीपावलीको दिन लक्ष्मी पूजा गर्न चाहिने आवश्यक सामग्रीहरू किन्ने दिन भनिएको छ। यस दिन किन्न कुन सामान किन्ने हो, कुन सामान किन्दा ठिक हुन्छ, कुन सामान नकिन्नु अथवा किनेको अशुभ हुन्छ, अर्थात् कुन सामान धनतेरसका दिन किन्न सकिन्छ, ल सुन्नुहोस्। चाँदी, कौडी, कुचो, गणेश र लक्ष्मीको मूर्ति, त्यो पनि माटाको, दियो माटाको, शङ्ख सेतो रङको, गोमती चक्र सेतो रङको पत्थर भनिन्छ, पानीको पात्र जस्तै करुवा, जग, गिलास, कपडा सेतो, रातो, पहेँलो चढाउने र लगाउने, हल्दी यानि बेसार, धनियाँ हो। धनतेरस काग तिहारका दिन नभुलिकन यी सामान घरमा ल्याउने र लक्ष्मी पूजाको दिन बिचमा लक्ष्मी र गणेशको प्रतिमा राखी वरिपरि कुचो, कौडी, शङ्ख, कपडा, गोमती चक्र, माटाको दियो, माटाको पात्र, हल्दी, धनियाँ राखेर पूजा गर्ने। यसरी पूजा गरे लक्ष्मी खुसी हुने र घरमा धन धान्यले परिपूर्ण हुने मान्यता छ। धनतेरसको दिन घरमा के ल्याउनु हुँदैन त? हामीले ल्याउने कुराहरू त हामीले हेरिसक्यौँ, अब नल्याउने के हो? त्यस दिन ल्याउँदा के हामीलाई नराम्रो हुन्छ अथवा अशुभ हुन्छ, ती चिज पनि सुन्नुहोस्। फलामका कुनै सामानहरू पनि धनतेरसका दिन नकिन्ने, यानि तिहारभित्र नकिन्ने। त्यस्तै तेल, हामीलाई सेल रोटी पकाउन तेल चाहिन्छ। धनतेरसको अघिल्लै दिन 2-4 दिन अगाडि नै तेलको चाहिँ जोहोस गर्नुहोस्। त्यस्तै जुत्ता चप्पल, हामी हाम्रा भाइहरूलाई दाजुहरूलाई टिकाको दिन दिनका लागि भनेर चेलीहरूले जुत्ता चप्पल कपडा आदि किन्दछौँ। हो, यो धनतेरसका दिन भन्दा अगाडि नै जुत्ता चप्पल किन्नु उत्तम हुन्छ। कालो निलो रङको कपडा कुनै पनि नकिन्नु, ऋण लिने दिने काम पनि नगर्नु, यो अति अशुभ मानिन्छ। त्यसैले श्रोतागण, आज हामी सबै जान्ने बुझ्ने भएका छौँ। यो भनेको छ, त्यसो भनेको छ भन्दा भन्दै पनि आफ्नो परम्परा, मूल्य मान्यता, रीतिरिवाज, चालचलन पुर्खाले गरेर ल्याएको मानेको के छ त्यसमा पनि ध्यान दिनुपर्छ। तसर्थ यही हुनुपर्छ भन्ने पनि होइन। विद्वान वर्गले शास्त्रमा लेखेको भनेका कुराहरू यहाँ ल्याएको छु। तपाईको विचार र तपाईको क्षमता अनुसार पालना गर्नुहोस्। श्रोतागण, यो त थियो धनतेरसका दिनमा के किन्ने, के नकिन्ने, के ल्याउने, के नल्याउने, के ल्याउँदा राम्रो हुन्छ, के ल्याउँदा नराम्रो हुन्छ। अब सुन्नुहोस्, यो धनतेरस कार्तिक त्रयोदशी काग तिहारको दिन यमराजको पूजा किन गरिन्छ? यो एउटा राम्रो कथा यहाँ प्रसङ्ग छ, त्यसलाई म जोड्न चाहन्छु, सुन्नुहोस्। यो कथा कस्तो छ सुन्नुहोस्। कार्तिक त्रयोदशी काग तिहारको दिनलाई धनतेरस पनि भनिन्छ। यो दिनलाई चाँदीका गरगहना किन्न उत्तम र शुभ मानिन्छ। छिमेकी मुलुक भारतमा कुनै समुदायमा यस दिन बुहारीलाई चाँदीको गहना उपहार दिने चलन पनि छ।
हुन त यो धनतेरसको दिन पर्व पनि यमराजको पूजा अर्चना गर्ने दिन नै हो। धनतेरसका दिन गृहस्थीले आफ्नो घरको मुख्य ढोकामा एउटा भाँडामा भरि अन्न, त्यसमाथि यमराजको प्रतिमा फोटो राखी यमराजको स्मरण गर्दै दक्षिण फर्केर चन्दन अक्षता र फुलले पूजा गरी दीपदान गर्नु भनिएको छ। दीपदान र पूजा गर्दा भन्ने मन्त्र यस्तो रहेको छ। मृत्युना पाशहन्तेन कालेन भार्यया सह त्रयोदश्याम दीपदानत् सूर्यज प्रियतामति भनेर पूजा गर्नु भनेछ पर्दछ। यसरी यमराजको व्रत बस्दा बिहानै यमुना नदीमा स्नान गर्नु, तर सबै यमुना नदीमा स्नान गर्न नपुग्ने हुँदा घरको कुवा इनार नजिकको नदीमै यमुना सो सरह मानि स्नान गर्दा पनि हुने बताइएको छ। यसरी स्नान गर्दा यमुनाय नमःको उच्चारण गर्नुपर्छ, स्मरण गर्नु पर्दछ। दिनभरि व्रत बसे बेलुकी दीपदान गर्ने धनतेरस व्रतको विधान छ। हामी तिहारमा बत्ती बाली झिलिमिली त पार्दछौँ, तर यो धनतेरस यानि काग तिहारका दिन चाहिँ कसरी कहाँबाट यो आयो त भन्ने जिज्ञासा हामीमा हुन सक्दछ। हामी जानी नजानी भए पनि यो काम गरिरहेका छौँ। यो दिनको पर्वको प्रसङ्ग यस्तो छ। यहाँ अर्थात् यमराजको पूजा किन गरिन्छ यस दिन? यमराजको काम भनेको मानवको मृत्यु गराउनु हो। युगौँदेखि आफ्ना दूत मार्फत पृथ्वीमा मानिसलाई मृत्युदण्ड दिने र मानवको मृत्युमा रमाउने, आनन्द लिने, उता मानव मृत्युदेखि डराउने हुँदा एक दिन यमराजले आफ्ना दूतहरूलाई सोधेछन्, हे दूत, तिमीहरू मेरो आदेशमा पृथ्वीमा गई मानिसहरूको प्राण हरण गरेर ल्याउँछौ। मृत्युदेखि मानिस डराउँछन्। जुन घरमा मानिसको मृत्यु हुन्छ त्यस घरमा परिवारहरूले कुनै रुने कराउने गर्दछन्, दुःख मान्ने गर्दछन्। यस्ता दारुण दृश्यले तिमीलाई कुनै दुःख लाग्दैन? आफ्ना अधिपति यमराजको कुरा सुनेर यमदूतले भनेछन्, महाराज, हामीलाई मानिसको प्राण हरण गरेर ल्याउँदा त्यहाँको करुण दृश्यले साह्रै पीडा दिन्छ। बच्चा तथा युवाहरूको प्राण हरण गर्दा त झन् दुःख लाग्दछ। एक दिन एक राजकुमारको मृत्यु हुने भयो अथवा उसलाई हामीले लिएर आउनु पर्ने भयो। उसको विवाहको चौथो दिन थियो। विवाह चौथो दिन कति रमाइलो, कस्तो परिवेश होला, नाच गान रमाइलो भइरहेको यो दृश्यले हामीलाई कति खुसी लागेको थियो। तर एकैछिनमा त्यहाँ हाहाकार मचियो। एकै दिनमा त्यहाँ परिवारजनमा रुवाबासी हुन थाल्यो। त्यही नाच गान रमाइलो हुँदै गरेको अवस्थामा राजकुमारको मृत्यु भयो। परिवारमा हाहाकार मचियो, रुवाबासी भयो। ती बेहुली त रुँदा रुँदै मूर्छा परिन्, मूर्छाबाट बिउजिँदा पागल भइन्। यो दृश्यले हामीलाई धेरै दुखी बनाएको थियो। महाराज, बच्चा र युवाको अकाल मृत्युबाट जोगाउने केही उपाय छैन? यदि अकाल मृत्युबाट बच्ने उपाय छ भने बताइदिनुहोस्, हामी पृथ्वीमा गई मानिसमा प्रचार प्रसार गर्दछौँ भनी बिन्ती गर्दा यमराजले भने, हे दूत, जुन व्यक्तिले यो कार्तिक कृष्ण पक्षको त्रयोदशी तिथि अर्थात् काग तिहारका दिन साँझ मेरो नाममा दीपदान गर्दछ, उसको परिवारमा असामयिक अल्पायुमा कुनै व्यक्तिको मृत्यु हुने छैन। यही भनाइका साथसाथ आज काग तिहारका दिन हिन्दूहरूका घरमा यमराजको पुरा पूजा गरी दीपदान गर्ने चलन छ। यो चलन त्यो समयदेखि नै चलेर आएको हुँदा आज पनि हामी हाम्रा समाजमा यसलाई यथावत राख्न सक्षम भएका छौँ। हवस् त, धन्यवाद। राधे राधे, प्रणाम। फेरि यस्तै प्रसङ्गहरू लिएर आउने नै छु। हवस् त, धन्यवाद। अन्त्यमा बिदाई।